ल है ल, ओ my gosh, त्यस्तै अनुहार बनाउनु। हेलो एन्ड नमस्ते साथीहरू, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज मैले यो सामानहरू किनेर आइसकेको छु र भ्लगको स्टार्ट गरेको छु। म स्कुटरमा हिँड्दा हिँड्दै सेन्सेले राइड गर्दै हुनुहुन्छ, अनि त्यही भएर अब चाहिँ भिडियो हेरौँ होइन, हामीले के के गर्यो बाटोमा, नाचालिनु कति हल्ला गर्यो बाटोमा, के के गर्यो कसो गर्यो भनेर चाहिँ तपाईँहरूलाई इन्फर्म भन्नाले अब चाहिँ भ्लग हेर्नुहोस्। Let's go for vlog. सेन्सेले कुदाउनु भएको छ, म बोलेको पनि सुनेको छैन होला, तर भ्लग हेरौँ, भ्लग हेरौँ, सुरु हुन्छ ल। ए ल साथीहरू, हामी चाहिँ टोइलेटको लागि सामान किन्न आएको, टोइलेटको सामान किन्न आएको खासमा, तर हामी यो गलत ठाउँमा छिरेछौँ। हामी यतिखेर चाहिँ पोखराको भाटभटेनीमा छौँ। अनि सुदर्शन सेन्सेले सामान हेरिराख्नु भएको छ, के के हो के के हो होइन। सुदर्शन सेन्सेको अलिकति डिफ्रेन्ट नै छ यो चोइसहरू, अलि डिफ्रेन्ट नै छ होइन।
के लिची भन्ने होला, लिची जस्तो छैन।
अनि खासमा के ठ्याक्कै के के लिन आएको यो त भन्नु पऱ्यो नि त हाम्रो भ्लग के को लागि।
त्यो पम्प अनि टोइलेट सफा गर्ने त्यो ब्रस,
ब्रस, टोइलेट ब्रस र टोइलेट पम्प लिन आएको हामी खासमा होइन। हाम्रो टोइलेट
स्पन्जर भन्छ क्या, स्पन्जर।
स्पन्जर हो कि समथिङ के भन्छ अरे यो, तर योमा पाइन्न क्या सेन्से स्योर। हामी कि त माथि जानुपर्छ कि त कतै जानुपर्ने हुन्छ। यो चाहिँ हामीले अलिकति इन्जोय गरिरहेको छौँ है। यो यहाँको इन्भाइरोमेन्ट, यहाँ शीतल पनि छ फेरि होइन।
जाउँ माथि
जाउँ माथि जाउँ ल। सुगर फ्री कोकको हन्टिङमा हो यतिखेर। अनि सेन्से चाहिँ अगाडि अगाडि हिँड्नुभएको छ, म सेन्सेको पछाडि पछाडि हिँडिरहेको छु।
कता हो भन्ने
कपाल लामो छ, जेल पनि खासै युजफुल हुँदैन, ठिकै छ, तेलै ठिक छ हामीलाई। मैले नि तेल किन्नु थियो तर म यतिखेर चाहिँ किन्दिनँ।
हामी त यतिकै हिँड्ने यार, कहाँ कहाँ पाउँ।
यहाँ त यो तेल खाने तेल पो रहेछ।
ए चिसो त यता होला नि साँच्चै यार, कस्तो यार अहिले त नि
अघि देखेँ जस्तो लाग्थ्यो होइन। ए जुस,
यहाँनिर रहेछ के अरे, यहाँ त बोतलहरू मात्रै होला, क्यानको छ कि
ए क्यानको कोक चाहिएको हो। घुम्नै मजा आउने त्यसै घुम्यो हामी। रहेछ है हरियो स्याउ 400 रेटहरू चाहिँ 400को नियर रहेछ।
खानुहुन्छ?
हजुर
के खानुहुन्छ?
भो, मैले के खान्छु र, म केही खान्न होला, तर मलाई त सेन्से, मलाई त लिची दामी लाग्छ कि बरु।
ओ त लिची
देखेको थिएँ नि त, एउटा लगाउँ न त है, त्यो अगाडि दिन्छ होला नि कि दिन्न हो?
छैन है। त्यही कैँची बोकेर खानु
कति तपाईँलाई नि हो? ल म चाहिँ एउटा लिची मात्र लिएँ होइन। अनि लिची चाहिँ मलाई एकदम मनपर्ने भएको भएर 10% डिस्काउन्ट रहेछ है सेन्से यहाँ। सिधै रेडिमेड लड्डु होइन,
त्यो त उसमा राखेन क्या हो, यसलाई नलाग्छ देखेको है।
यहीँबाट यसरी फट्ट झिकेर
स्याम्पलिङ गर्न हुन्छ है त्यो तपाईँको के भन्छ
लखमरी।
त्यो बागलुङ बसको साइडमा छ नि होटेलहरू हुने कि त्यो लाइनतिर पाइन्छ अरे।
यो लखमरी नि ठ्याक्कै ऊ जस्तै यस्तै हुँदो रहेछ कि के भन्छ अरे त्यो मिठाई हुन्छ नि यस्तो बेरेको होला,
ऐठे
खै के भन्छ त्यसलाई, हामी त दामले मिठाई भन्थ्यो नि।
बेरिएको भन्नु हो क्या, दामले भन्छ होइन।
त्यस्तै त्यस्तै कता मैले त्यस्तै त्यस्तै लागेको थियो, मैले खाएको थिएँ एकचोटि।
त्यो भन्दा जस्तो कुरुङ कुरुङ कम हुन्छ के अरे, अलिक फ्याँसो हुन्छ, तर अलि के भन्ने अब बोसो बढी भयो
ससेसहरू यो चाहिँ लोकल सामानहरू, गाजर मुला, यो कसले किन्छ होला क्या यो भिन्डी, भेन्डी, ओखर, सही हो। ओखरलाई ल ओखर खेती गरौँ है साथी हो। 1600 रे, 1600। कस्तो हुँदो रहेछ भन्दा यहाँ हेऱ्यो भने झन् हेरे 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 होइन, खाना बनाएको यो अरू केही नभए यत्रो डुलेर हामीले यहाँको चाहिँ यो चाहिँ एउटा लिची चाहिँ लियो 25 रुपियाँ, कति हो 25, 20 रुपियाँ हो चाहिँ, 20 रुपियाँ, 20 रुपियाँको त्यो चाहिँ ल्याइयो।
लिची 25 रुपियाँ 20 हो, ए 20 होला।
ल अब चाहिँ हामी हाम्रो खास मेन टार्गेटतर्फ सरिक हुँदैछौँ।
हजुर
ल्याउनु भयो।
अह स्ट्रो पाइँदैन यहाँ, एउटा हालिदिउँ न पाइन्छ भने स्ट्रो।
के भन्दा कि
यो पनि हातमा समातेर हिँड्न एकदम आनन्द भइरहेको, चिसो चिसो।
Thank you. एकछिन मेरो यहाँ गोजीमा हटेन कि यहाँ हालौँ ल। खाँदै हिँड्नुहुन्छ कि?
खानु न हजुरले
होइन म त खान्छु। काटिदिउँ खाने
होइन, त्यो अहिले खाउँला एकछिन। खै दिनु, म समात्छु दिनु। आइसक्रिमहरू पाइने ठाउँ।
जाऊँ
अब जाऊँ हामी चाहिँ माथिल्लो तल्लामा हामी टोइलेटको सामान खोज्न अब चाहिँ बल्ल ठ्याक्क जान लागेको है साथीहरू। हामी उमै हो, हन्टिङमै हो हुन त, तर अलिकति अलिकति
माथि, यहीँ माथिपट्टि होला, यहाँ होइन नि त्यसो सेकेन्डमा होइन। त्यसपछि त के आउँछ त्यो इलेक्ट्रोनिक्समा आउँछ कि
यहाँ के यहाँ के के यता यता पाउँछ कि
यही होला।
चाहिँ टोइलेट घोट्ने सामानहरू है। अनि टक्क लाएर यो नाच्छ होला, यस्तो नचाउनु मिल्दैन। ल यसो उता त भाग्दै आउनु त, उताबाट यता आउनु न,
ट्राई गरेँ कि होइन, यो यस्तो छ क्या, यहाँ टालेको कि मिल्दैन कि यो टालेको कि कहाँ हुन्छ नि।
मिल्छ होला। ऊ घुमे त अलिअलि, ऊ अलिकति बेसरी नै गर्नुपर्ने रहेछ।
तपाईँ हाल्नुहुन्छ म खिच्दिउँ
होइन ठिक छ,
हुने रहेछ भन्नु त।
हुन घुम्न चाहिँ घुम्दो रहेछ। ल
म त यो टालेर नदिने हो क्या भनेर
ल ठिक छ। ओहो फ्रेमहरू पनि मिठो मिठो रहेछ यार सेन्से, बाँसको फ्रेमहरू हेर्नु त। घरमा टन्नङ टन्नङ झुन्डाउन त मजा हुन्छ नि।
680 आमा
680 धेरै महँगो नि होइन, 680 तर
ब्यागलाई यो राम्रो
यो
यो यो यो
यो
यो पनि राम्रो रहेछ हेर्नु त, त्यसमा औँठी नै आउने रहेछ अझै है।
ए अँ दुईवटा औँठी पनि
सस्तो पऱ्यो नि त यो त, कति होला है प्रपोज हान्दा नि त्यही दियो भयो भित्रको जम्मा 1300, 1300मा फ्रेम पनि आयो, दुइटा औँठी पनि आयो है।
1300 पैसा, दुईवटा औँठी पनि आयो।
यो एउटा गेटलाई अर्को गेटलाई पुग्ने भयो।
एउटा केटीलाई अर्को दुईवटै हान्ने भने
हेर्नु है,
हेरौँ है,
यही भयो।
मिठो। ल है ल, सेन्सेले गर्लफ्रेन्डलाई एउटा त्यो केही लगिदिनु पर्ने अवस्था,
अन त अन हुने बटन छ, फेरि केही नै हुन्न यो।
कराउने चिच्याउने होला क्या यो।
त हो मकै लाने हो।
मकै हो कि के हो र यो? अचम्म छ। ल टेड्डी टेड्डीमै आइयो हामी त फेरि।
चार्ज रहेछ त यहाँ। यसै सर्ट हाल्ने फेरि अलिक कस्तो
त्यो एकदम हेरेको जस्तै खोजेको जस्तै।
यसरी त्यसलाई तान्ने अनि हामी देख्ने कि
यहाँ त आउनु पर्ने रहेछ कि यो फ्लोर थाहा नपाउनु पर्यो। छोराछोरी बुढाबुढी घुमाउन लिँदाखेरि यो वाला फ्लोर चाहिँ ठ्याक्क मिस गर्ने।
अभोइड गर्ने हो।
तपाईँ र म एकछिन फाइट खेलौँ न त।
ब्याट्री हाल्यो भने हुन्छ के अरे यार,
ल आउनु फाइट खेलौँ।
क्यामेरामा देखिएन कि
हो त्यो गरौँ न, हटो गर्नु नआउनु।
यता छैन, उता उता जाउँ अब, उतै भयो।
ल बुढो भएको एकदम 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 यो वाला लिनु न, यो वाला ल एकदम बुढो भएको नाइस। तर मन बुढो भएन। आया ल ठिक छ नि, त चटकै हो नि यो त, ठिक छ, यत्तिकै सुहाउँछ क्या सामान।
धेरै गाटो सुनाउनु याद भयो।
यता चाहिँ स्योर पाइन्छ होला। सेन्सेले एकदम आँखा टन्काइ टन्काइ खोज्नु भएको छ, मैले पनि हेरिरहेको छु है। यो टोइलेटको सामान खोजेको यतातिर लगभग पाइन्छ होला।
ल दामी दामी दामी। ल अब चाहिँ टोइलेट सफा गर्न पाइहाल्यो है हामीले।
ब्रस कस्तो यस्तो यस्तो हो र?
यस्तो त होइन होला सेन्से। यो पनि
होइन, यो निचार्नु हुन्छ नि त, होइन र? यस्तो त राम्रो हुन्छ नि। यो यसो गऱ्यो अनि यहाँ निचार्यो क्या।
जुन हुन्छ
मेरो विचारमा मलाई आउँदैन है, घर काम गर्ने मान्छे। यस्तै होला है मेरो विचारमा।
होला होला होला।
नत्र यस्तो होइन भने त यस्तो खाले हो नि त, यस्तो खाले हो नि त।
त्यो अर्को
साथी यस्तो भन्नु खोजेको, योभन्दा त यो बेटर भयो नि, होइन र?
ठिक छ, यो भयो, यो ठिक छ नि।
यो खै निलोमा, निलोमा छैन क्या अरे?
यो अलिकति अर्कै
ए यस्तै होला निलो भन्नु के भन्नु अब यो लाने
हुन्छ,
335।
धेरै महँगो पनि छैन। ल है हाम्रो फाइनल्ली हामीले खास खोजेको कुरा चाहिँ यहाँनिर भेटेको छौँ, टोइलेट सफा गर्ने कुरा।
अनि पाइन्छ के उसो नि त, अनि
यहाँबाट आफै चुन्छ होला सेन्से,
होइन नि त, चुयो कस्तो घिनलाग्दो हुन्छ नि त पछि यार। हो नि त, के भन्नु हुने गरी हुने घिनलाग्दो।
हुन्छ अब के त्यो ठिक छ।
यसलाई कति हो त फेरि? यसलाई
300 ए 125।
125 तलको। यो भयो एउटा,
ल यो पनि भेटियो क्या,
यो पनि भेट्नु।
निलो कलरमा हेर्नु पऱ्यो नि त।
यो त निलो आउने, यो त रातो आउने। यस्तो तालु खाली हो कि यस्तो हानेर हेर्नुहुन्थ्यो है। मिल्दैन कि यसमा त, कपालले दिँदैन, हुँदैन।
तर तपाईँको यहाँ डाक बस्यो नि, यो फोहोर रहेछ सेन्से, नचल्ने त्यसलाई हो, त्यहाँ चाहिँ मिल्दो रहेछ त।
अभि त्यति छोडिदिउँ होला अब। यो अलिक फोहोर भयो कि
अर्को लान पाइन्न, अर्को छ होला नि यहाँ त यो अर्को कलरको,
खै भेटिएन निलोमा। ए है, ए अँ रहेछ त निलोमा है।
यो कलर नि राम्रो छ त कि अर्को कलर कुन हो?
काम गर्छ कि नै यसले फेरि हुने रहेछ।
ठिक छ ठिक छ। ल हाम्रो फाइनल्ली हामीले हाम्रो सामान भेट्टायौँ होइन।
त्यो यसो ख्याल गर्नु त बाथरुममा के चाहिन्छ र त्यसो
यति त हो नि चाहिने, यति त हो।
हामीलाई चाहिने
आउँदैन गीत पनि यस्तो मधुर मधुर बजेको छ। सेन्सेल चाहिँ हेर्नुभएको छ प्यान।
Cast iron PAN.
अनि हामीले सामानहरू सब पाइसकेको छौँ। अब हामी लगभग निस्किने नै हो यहाँबाट। अनि जे होस् अलिकति रमाइलोहरू पनि हामीले गरिरहेछौँ। अनि हाम्रो आजको विशेष भ्लग भनेको टोइलेटको लागि सामान, सपिङ फर टोइलेट होइन, सपिङ फर टोइलेट आजको टपिक चाहिँ हाम्रो सपिङ फर टोइलेट है साथीहरू।
हो हो
यतातिर केटाकेटीलाई लिएर आउनु नहुने रहेछ है, उठाइहाल्यो भने त गाह्रो रहेछ नि, किनकि मेरो छोरी छ होइन, छोरी भइसकेपछि त्यो रिलेट गरेँ कि मैले चाहिँ।
हो हो अभि यस्तो नै रहेछ होइन, यस्तो भयो। अनि यहाँ कार्ड हाल्नु मिल्ने कि फोटो हाल्नु मिल्ने?
हो अँ त नि यस्तोवाला स्टेप आउँछ तपाईँलाई, यो वाला सुन्छ यस्तोवाला,
आउँदैन आउँदैन।
तर राम्रै तपाईँ, तर एकदमै लर्न चाहिँ छिटो गर्नुहुन्छ। ओ my गस, त्यस्तै अनुहार बनाउनु न, मान्दै नमान्ने सेन्से। ए शम्भो, जय गणेशाय नमः। गरे है त।
पराउनु त के हो, पराएन यार, हावा मात्र, यसमा हावा मात्र आयो नि।
यसमा उनै छैन। तन्की टन्की उठाउनु गरेर हामी त। ल अब पे पनि भयो, अनि हामी अब लाग्छौँ होला।
भयो।
आउँछ नि दिनु।
यसरी समाउनुपर्छ, यसरी यसरी।
यसरी क्या त्यो हनुमानको जस्तै के।
ल साथीहरू, अब चाहिँ हामी निस्किन लाग्यौँ होइन। अनि मैले मेरो भ्लगको स्टार्ट पनि गरेको छैन, म लास्टमा स्टार्ट गरेर अनि बल्ल भिडियो स्टार्ट गर्छु अनि फेरि इन गरिहाल्छु अनि बिचको भ्लगहरू देखाउँछु, त्यो खालको हुन्छ मेरो भ्लग चाहिँ है। अनि हामी चाहिँ अब निस्किसक्यो। अनि राइड चाहिँ सेन्सेले हान्नुहुन्छ अब, किन भन्दा म बाटोमा पनि अलिअलि भिडियो गर्छु। सेन्सेलाई यहीँबाट जानकारी गराएँ मैले, अब सेन्सेले राइड गर्नुहुन्छ भनेर। के भन्नु त ल,
मलाई किन स्कुटर लडाएको जस्तो भइरहेको
किन नि वाइ
खै किन मनमा त्यस्तो भइरहेको क्या।
तपाईँ त्यो के अरे मलाई चढाउन दिनु, चढाउन
होइन मलाई फेरि यस्तो भयो नि हुन्छ कि साँच्चै
ए त्यो आउडा
हो कि साँच्चै हो। जस्तै मलाई कहिले कहिले होइन इक्जाम दिएँ म पास हुन्छ जस्तो लाग्यो भने म पास हुन्छु, भोक लाग्यो केही खान्छु जस्तो लाग्यो भने खान्छु कि मैले।
त्यो त त्यही नै हो नि सेन्से, भोक लागेर खान्छु तपाईँ खाने हो अनि लास्टै चलाउनु चलाउनु केही हुँदैन। म पछाडि छु नि अड्डाउने, यस्ता यस्तै बोक्नु पनि पर्छ। तपाईँलाई बोकेको साउन्ड न म बोक्छु। ओके, हाम्रो स्कुटर यहाँ एउटा। ल चाहिँ भाटभटेनीबाट हामी निस्क्यो, अब हामी जान्छौँ घरतर्फ। को चाहिँ हामीले डिक्कीमा हाल्यो, म बस्छु अब यसरी। सेन्सेले लडाउँछु जस्तो लागेको भन्नुहुन्छ। ए ए ए नचल्नु न।
तातो भएर छ।
ल साथीहरू, आजलाई हाम्रो भ्लग यति नै। हामी यहाँबाट निस्किसक्यौँ होइन। अनि सेन्सेले चलाउँदै हुनुहुन्छ, म पछाडि बसेको छु सामान बोकेर। अनि हामी अब पुग्छौँ सिधै उतैतर्फ है। अनि त्यसपछि चाहिँ त्यही नै हो, अरू अरू भ्लगमा भेट्दै गरौँला। आजको भ्लग यति नै। हाम्रो अहिले खाजा खाने मेसो मिल्यो भने खाजा खाने भ्लग पनि आउँछ, दिनमा दुईवटा भ्लग पनि आउन सक्छ। समस्या मैले कृष्ण सरलाई देखेँ यहाँबाट होइन। कृष्ण सरले पनि देखेर हाँस्नु भएको रहेछ। हामी चाहिँ अलिकति भ्लग गर्दै हिँड्ने भएर। ल साथीहरू, आजलाई हाम्रो भ्लग यति नै, र फेरि अर्को भ्लगमा भेट्नेछौँ भन्दै आजलाई भने म बिदा चाहन्छु। Thank you so much.